Vyas Media Network. त्यो कहिलेकाहीँ म फर्केर म जन्मेको ठाउँतिर जान्छु कि होइन, म नक्सालमा जन्मेँ होइन, यहीँ काठमाडौँमा नक्सालमा, अनि त्यो एरिया यसो कहिलेकाहीँ होइन त्यो एक राउन्ड हान्न जान्छु कि म होइन। अनि कहिलेकाहीँ यो पहिलाको त्यो मेरो स्टुडियो थियो नि होइन, त्यहाँ कहिलेकाहीँ म यतिकै जान्छु कि हुन्छ नि होइन, इन्सपिरेसनको लागि कि आफूलाई त्यस्तो हुन्छ।
अँ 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 हो नि, हो नि। एकदमै। मलाई चाहिँ म पुरानो मेरो बाटो, हामी एकदम पुरानो पोखरेलीहरू क्या। हाम्रो चाहिँ म चाहिँ 6 जेनेरेसन पोखरामै बसेको।
Make life electric with new.
अनि मेरो पुरानो गाउँै पोखरा भयो नि त। मेरो गाउँ चाहिँ कहाँ छ भन्दा ठ्याक्कै बाटो पारी छ कि, यो बाटो भयो, बाबाले चाहिँ यता घर बनाउनु भयो, यता बाटो पारी चाहिँ मेरो पुरानो घर छ। त्यसमा चाहिँ मेरो बाजेदेखिबाट लिएर बाजेको बाजे बाजे 6 जेनेरेसनभन्दा अगाडिको मान्छेहरू बसेको। अनि म जन्मेको पनि त्यही घरमा।
सयौँ वर्षदेखि त्यही ठाउँमा।
तर अब पुरानो घर चाहिँ पछाडि पछाडि छ, अगाडिको चाहिँ अलिकति मोडर्न हुँदै आयो, त्यो अगाडि बाटोको छेउमा भएर अलिकति पछि काकाहरूले बनाउनु भयो। तर पछाडिको चाहिँ स्टिल गोठ छ, स्टिल गोबर ग्यास छ, स्टिल त्यो ढिकी च्याउ छ, यो जाँतो भन्ने छ, सबै छ कि त्यहाँनिर। अनि म त्यहीँ जन्मेको हो। अनि म अस्ति गएँ कि त्यो ठाउँमा, त्यहाँ गएँ अनि यस्तो हेरेँ, म जन्मेको ठाउँ, म फर्स्ट सास फेरेको ठाउँ, फर्स्ट टोइलेट गरेको ठाउँ यहीँ होला मेरो स्टुलहरू, यो सेफ्टी ट्याङ्कीमा अझै अलिअलि भनेर त्यस्तो त्यो भाइबको फिलिङ्स आउने कि। अनि त्यो ठाउँ जानु पनि पर्छ जस्तो लाग्छ बेला बेलामा।
ब्याक टु रुट्स भन्छ नि, आफ्नो जरामा फर्केर जाने कि होइन।
हो नि, हो नि,
त्यो चाहिँ त्यो एसेन्स चाहिँ कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ कि।
बिर्सिनु हुँदैन।
कहिलेकाहीँ हामीलाई लाग्छ नि हामी कहाँ पुगिसक्यो जस्तो फिल, त्यो भएको छ नि जिन्दगीमा, भएको छैन?
हो, हुन्छ नि, हुन्छ नि। अनि एउटा मान्छेले भन्थ्यो, एउटा मान्छेले एउटा वाइज म्यानको एक्जाम्पल त्यो हो अरे, जोसँग चाहिँ पुरानो साथीहरू हुन्छन् र पुरानो नोकरहरू हुन्छ अरे क्या। त्यो वाइज म्यानको चाहिँ एउटा एक्जाम्पल हो भनेर मैले कहाँ सुनेको थिएँ कि यो चाहिँ के।
जो व्यक्तिहरूले पहिलादेखि साथ दिए, साथीहरू पनि र जो काममा पनि साथ दिएको मान्छेहरू पनि सँगै।
हो नि, काममा गर्ने हुन्छ नि। अँ अँ हो। किन भन्दाखेरि आफूभन्दा मुनतिर अब हामीले चाहिँ अब घरमा अब नोकर सोकर भन्छ नि त, राइट वर्ड होला कि नहोला त्यो थाहा भएन मलाई। अनि तलको मान्छेलाई चाहिँ जति बेला पनि निकाल्न मिल्छ, जति बेला जे गर्न मिल्छ नि, तर स्टिल उसले राखिरहेछ भने चाहिँ त्यो चाहिँ वाइज म्यानको एक्जाम्पल हो अरे क्या। हुन पनि हो नि त होइन।
साथीहरू पनि।
अँ, साथीहरू पनि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.